नमस्ते सम्पूर्णमा। धेरै समय पछाडि फेरि आज म अर्को नयाँ भिडियो लिएर आइसकेको छु। यो चाहिँ हाम्रो किराँती मौलिक पितृ पूजा, पितृ गर्ने कार्यक्रम रहेको छ। यो हाम्रो बेलबारी स्थित पश्चिम मार्ग बस्नुहुने दाजु शिव छिचाङ्सा राईको घरमा हामी आइसकेका छौँ। हामी चाहिँ आफ्नो प्रकृति पुज्दै, आफ्नो पितृ प्रकृतिलाई पुज्ने गर्छौँ। हरेक साल उँधौली उँभौली भने जस्तै यसपल्ट पनि ठ्याक्कै उँधौलीकै अवसरमा दाजुले चाहिँ साइत जुराउनु भएको छ। उँधौलीमा मङ्सिर 18, यही मङ्सिर 18मा उहाँले आफ्नो पितृ पुर्खाहरूलाई सम्झेर यहाँ सबै चिज राखिसक्नु भएको छ व्यवस्थित तरिकाले। र आउने आगन्तुक पाहुनाहरू पनि, आफन्तजनहरू आउँदै आइराख्नु नै भएको छ। उहाँले आफ्नो घर, आफ्नो निवासलाई यति मजाले आफ्नो कलाले, हस्तकलाले सुसज्जित गर्नुभएको छ कि एकदमै मनै लोभ्याउने ठाउँ छ। मनै लोभ्याउने गरेर उहाँले आफ्नो सम्पूर्ण यो आफूले नै रच्नुभएको, बनाउनु भएको कलाहरू हो। कला, दाजु शिव दाई कलाकार पनि, कलाकार हुनुहुन्छ। उहाँको सम्मानमा, उहाँको प्रशंसामा धेरै प्रमाणपत्र, मायाको चिनो, यस्ता चिजहरूले घर टम्म ढाकिएको छ। उहाँको कला हेरिरहनुहोस्, हस्तकलाहरू हेर, बाँसको, यो हेर्नुहोस्, बाँसको घडी, भित्ते घडी बनाउनु भएको छ, चलिरहेछ त्यो।
बाँसको घडी बनाउनु भएको छ।
बाँसको घडी हो, बाँसको चोयाबाट बुनेको। उहाँको फोटोहरू हेर्नुहोस्, यति रमाइलो र आकर्षक तरिकाले राख्नु भएको छ। ल, अब उहाँको उ पनि भइसकेको छ, सुरुवात पनि भइसकेको छ।
एक्लै चाहिँ सजिलो हुँदो रहेछ।
Apani helche pelche jatyo kane jatyo desko jatyo nala manche व्यवस्था भयो तपाईँको? जेठाले लाँदा भइहाल्छ। अहिले उनी जात्यो कान्छी केमी जात्यो कान छुकुवा बौसुक बसाङ जात्यो रामचे कुन्चे दुःख जात्यो सामानचे जात्यो लामा राम दुःख जात्यो। अहिले जात्यो इबी जात्यो वारो तो। देशको सिंह थाक बचा जात्यो कन जात्यो रामचे कुन्चे दुःख जात्यो वारो तो।
एक्लै चाहिँ सजिलो हुँदो रहेछ।
Subi honglo pe laki jatyo ibi jatyo.
खलाक्ने त हरेक साल एउटै त होला नि? खलाक्ने त एउटै त होला नि हरेक साल?
होइन, Ai jatyo kane sa jatyo ibi jatyo.
सालै पछि।
Makan pena mai
बाली मौसम।
Apani helche jatyo ganesha jatyo desko mahima kha jatyo
खान राख्ने सिस्टम
सिजन Ibi jatyo kanchi khemi jatyo kanchu wa bu sangwa jatyo ranche kunche dukha jatyo samanche jatyo lama ranche kunche dukha jatyo.
सिजनको।
Aile jatyo desko mahima kha jatyo kan jatyo tama khema sa jatyo ranche kunche dukha jatyo ibi jatyo wara
अहिले
jatyo kumpa ai jatyo tikho jatyo chasum lao ko sa themi lao ko sa ta dukha jatyo ibi jatyo tika tika tikai logne talai logne thalai pangma lepai logne jatyo kanya rungso jatyo mukum siri mina pin mina dukha jatyo sa jatyo suba jatyo le subi pen honglo pen lona sa dukha jatyo subi kansa lona sa dukha jatyo ai jatyo dengsa jatyo subi honglo pen lona sa dukha jatyo subi kansa lona sa dukha jatyo ai jatyo mukum siri mina pin mina sain jatyo chasa newa jatyo ara wasubi lona sa dukha jatyo mana sa lona sa dukha jatyo ai jatyo mukum siri mina pin mina sain jatyo ai jatyo ibi jatyo kane sa jatyo kanchi ma kansa mai gaman khato jatyo saman tu ko mala pulang chana dukha jatyo ai jatyo kane jatyo mukum siri cha chan ba jatyo san lo khon jatyo saman tu ko mala pulang chana dukha jatyo ai jatyo apani helche jatyo kane sa jatyo desko mahima kha jatyo nala mantu chepala maima ram tu dukha jatyo sokilale mantu ma sa dukha jatyo
यो मासु तालेहरू चाहिँ पटक्कै झर्दैन नि क्या, भन्नै पर्छ।
ibi jatyo kanchi khemi jatyo kanchu bu babu jatyo ranche kunche dukha jatyo
यही भएर तल माथि बनाउनु हुँदैन भने कि
अब के कफी सिरप नै यहाँ सामान चाहियो, कता ल्याउनु कता
सामान चाहिँ जात्यो लमचा राम तुको दुखा जात्यो
खुन लाउँदा मैले कसकोमा मेरै घरमै कहाँ देखेको थिएँ मैले।
चाहियो
कन्तामा खेमा जात्यो रामचे कुन्चे दुखा जात्यो जात्यो चिखिम पोङ जात्यो छेम्री लङ्ख जात्यो हयाते दाग जात्यो खाइना मान्छे एमली लगाउँछ दुखा जात्यो छेम्री लङ्ख जात्यो हयाते पञ्च काठा जात्यो कमन्चु को माला कुङ्गा चन्ना दुखा जात्यो रामचे कुन्चे दुखा जात्यो कुखुरा उता पल्लोपट्टि आएको
एउटा नाङ्लो एउटा
दाहिनेपट्टि
उतै काट्ने उतै गाह्रो भयो।
काट्न सक्छौ?
खुन लाउने बटुको हुन्छ,
आदेश काट्न सक्छौ?
बटुको
हुन्छ, त्यसमा हुन्छ हुन्छ हालिदिनु
अरूले समाउन काट्ने
खोइ एउटा थालहरू यसो दिने मान्छे
खुन
ऊ गरौँ न, पहिला म आइहाल्छु त काट्नु त,
ऊ छ त्यहाँ,
पर्छिन
पर्सिने गरौँ न, फेरि नपर्सी गर्दा
त्यहीँ छ, ऊमा हुन्छ त्यसमा।
ने खराम लग्छ फेरि
नपछि काटेर
त्यही बटुकोमा लाउने।
अँ हुन्छ, खुन त्यहाँ छ।
जात्यो कन्नाङ्गी साथी जात्यो नौनो लग्ता
कति गुल्ले हौ
यसो चिनिहाले जस्तो।
जात्यो भोट जात्यो खाला दोहोरो
चिनिहाल्यो नि। धेरै छिपिएको पनि गुलिया आउँछ नि।
अहिले जात्यो जात्यो सँग मुसुता मान्दा जात्यो जुठा पथली जात्यो सामान माइला कुङ्गा मनाइ दुःख जात्यो इबी जात्यो अहिले जात्यो सामान
दादी यता अर्को यो यसमा पो गरौँ होला हौ, जोख्ने होइन, उता टोइलेटमा गर्ने भनेको होला होइन,
जात्यो दुःख जात्यो नेउमा जात्यो
त्यो त ऊ जोख्ने भाँडा हो।
दुःख नेउमा टाढो दुःख कनाउ सुवास जात्यो
बराजुको हो।
भयो।
पङ्गला त्यहाँ थालमा राख। ने खराम लग्छ खिरी जात्यो रुङ्सो जात्यो चिखिम पुङ्गो जात्यो कन्नाङ्गी जात्यो नङसाबी साथी जात्यो नौनो सा लक्ता साउन लोगो दुःख दुःख जात्यो अहिले तुहा जात्यो जात्रा भोट पर पोरम जात्यो खला दोमा सासन लाउ कोम तामा छेमी लाउ कोम तामा नेउका कोम टाढो कनाउ सुवास जात्यो अहिले Jatyo होइन, जात्यो साङ्ग्राउँछ मिना खुर्सा मान्यता जात्यो जेठा पाठा जात्यो ढुङ्सा मानसिक जात्यो तमान्चु गौतम लासु लामन्य जान्यो सोका जात्यो राम खुर्से जात्यो नेउगा जात्यो चसुमको लाउ छेमी लाउ कोक्सा नेउगा टाढुका नाउ सुवास जात्यो। अब आफै काट्नु। एउटा पात, भर्ला पात यहाँ राख्नु।
उहाँ पुग्दै त पातमा राख्नु नि त्यता।
भर्ला पात छेमीमा छ।
भर्लाको पात। अलिकति साइड लागौँ है।
नजाने बच्चा।
फर्काउनु।
भयो, भयो।
यहाँ अलिक यता।
अलिक सानो हात। हो, त्यहाँ खुकुरी।
हात काट्ला नि।
यहाँ ल, चावलको भित्र थाल राख्नु। चावलको थालभित्र टेकेर लानु पर्छ।
बिस्तारै।
बिस्तारो झुन्ड।
फेर्ने चलन गरेको। टिपेर दाउरामा पकाउन हुने रहेछ त।
फेरि साँघुरो छ नि।
के हो त? आगोको स्वाद के हुन्छ र?
अर्ग्यानिक आगोको।
अलिअलि धुवाँ बनाएर। हजुर। होइन, हामी त पहिल्यैदेखि काट्ने हो। उहाँ गौरुङ पनि थुप्रै पाछो हुँदो रहेछ नि त। बान्तामा भने जस्तै।
हुन्छ नि। लु, अब
हामी छौँ।
हाम्रो माग्ने हाम्रो उँधौली आज ठ्याक्कै उँधौली पनि छ, होइन?
आज त दिन जुरेको नि रहेछ बाजे है।
राम्रो दिन भयो।
मेरो भागमा संसारबार परेन।
साह्रो राम्रो दिन आज।
शुक्रबार बिदाको दिन पर्यो।
आज पनि संसारबार बराबर भयो।
पूर्णे पनि भयो। आज सबै गोडधुप गर्ने।
आज सबै राम्रो। उँधौली पनि आजै हो।
राम्रो दिन परेछ।
राम्रो दिन।
राम्रै दिन।
शुभ साइत हो आज।
अनि यसो विचार गरेँ अब 22 पछि गरौँ कि
गर्नुपर्ने ठ्याक्कै यो दिन हो।
शुक्ल पक्ष। गुर्ने हो त शुक्ल पक्ष।
हजुर। अनि पछि पछि।
औँसी पक्ष।
यो चाहिँ तिते, यो तिते खाइन्छ यो हामीले।
गर्नै पर्छ, किन पर्खिराख्नु भनेर नि यसो सम्झेँ।
कतिलाई थाहा छ, कतिलाई थाहा छैन।
खुब राम्रो भयो।
ठिक अब।
यो
यो
माइलो।
यो माइलो हो। यो चाहिँ के हो यो?
ट्याम्के मुनि।
यो तिते तितेमा लाउने हो?
ओइरङ भने सिक्तेल ओइरङ। सिक्तेल ओइरङ।
दिनैपछि तातो भेट हुन्छ।
साइनो पनि गर्छौ?
गर्छौँ।
चप्पल।
यहीँदेखि।
ने ढोका उद्वारे वाछक पक्ष जात्यो टमाटर कता जात्यो जात्यो आयुष्य दुःख जात्यो जात्यो बुढा पठा जाग जात्यो सन्चौ पञ्चौ चखनी मान्छे संख्या कोन्चे जात्यो इबि जात्यो टोक्कन खान्छ जात्यो मिना पिन खिन्न जात्यो दुःख जात्यो चाचा जात्यो इबि जात्यो मिना पिन मिना दुःख जात्यो जात्यो सोम्फाङमे इबि जात्यो जात्यो सुबिचल दुःख जात्यो सिप्खौलौंस मिना पिया मिना थवा जात्यो हातमा खाना यो लाएर जाएको ल। थिप्खौलौंस मिना पिया मिना थवा जात्यो चाचा न्वासु जात्यो इबि जात्यो खामान्चे बाजा जात्यो लुङी मचामी मसो जात्यो पाङतुमा पोहन जात्यो लल बोल जमाडङ दुःख जात्यो इबि जात्यो चसुम लाउटा सा थेमी लाउटा सा जात्यो लम्बा हो दुःख जात्यो जात्यो भोट परे जात्यो टासा वंश जात्यो लम्बा थेमु दुःख जात्यो इबि जात्यो युङ फेरि मिना पिन मिना खै जात्यो चा चा न्वार्यो जात्यो सन्जौ पञ्चौ चखनी तमन्चे छेङचे पञ्चे जात्यो द्वारिका फालिका जात्यो इबि रासा वंश जति द्वारिका पालिका खवादारी रेणु अब यो चोखो पानी।
बुढाङको जोडी।
एउटा के भन्ने भोट्याउने हाम्रो गाउँमा थियो अरे होइन, कमाइ जस्तो। जति बोक्सी अरे कि नसक्नुको बोक्सी अरे। काइँला राई बुढाले काँचो मट्याङ्ग्राले हान्दै हान्दै अँधेरी खोला तारेको अरे। अनि त्यसले सराप गरेर सराप पछिसम्म बहिरहन्छ क्या, बिजुवाले निकाल्छ, त्यस्तो यस्तो सराप रहेछ भनेर काइँला राईले चाहिँ त्यसरी काँचो मट्याङ्ग्रा यस्तै गुलीबाट हान्दै हान्दै खोला तारेको अरे, अँधेरी खोला भन्ने एउटा सुनेको थियो। बोक्सी खतरा अरे कि, अनि त्यो बोक्सीले सराप दिएर त्यो सराप लागेर बिजुवाले पन्साइरहन्छ, पन्साइदिइरहन्छ कि बिजुवा।
यो चाहिँ फुलै हो नि त। पन्साइदिइरहन्छ।
त्यस्तो पनि गर्छ।
काइँला बाजे?
काइँला बडा हाम्रो।
काइँला बाजे नि उपद्रो मान्छे।
उपद्रो पनि हो, मूर्ख पनि हो त।
तपाईँलाई पनि थाहा छ नि?
जेठा र कान्छा कलम त हात चल्ने, यस्तो कलम चल्ने, माइला र काइँला अरे मुङ्ग्रो चल्ने अरे क्या।
हो त, मुङ्ग्रो।
त्यस्तो ऊ नजान्ने।
अन्डमानको बाउ पनि।
त्यो मुमाले, उहाँ त्यो जीवाहरूको आमाले धने अरे नाम, काइँला बुढोको नाम होइन। धने, अब सबै तेरो दाजुहरू भाइहरू, तँ चाहिँ अब नपढ, धोती बोक्ने भइस् भाइहरूको। हाम्रो आमा के गरेर आएको? तँ मुला धोती कति हुन्छ र त्यो दाजुको मात्र? गाउँभरिको भेलाइदेऊ न, सबै बोक्छ। काइँला बुढो त्यसो भन्नु पऱ्यो।
हाम्रो काइँला।
काइँला बुढो त नि।
काइँला बाजे।
त्यो जेसुकैको होस्, जेसुकै होस्, त्यो गाईबस्तुलाई घाँस लगो, खानापिना ल्याइदिइहाल्छ। ए।
जसको गोठमा छ त्यो।
दाजु पानी, दाजु पानी कहाँ छ नि?
त्यहाँ पनि
अब उनीहरूको गोठ त।